हेलो गाइज, आज चाहिँ हामी चम्पादेवी हाइक जान गइरहेको छौँ। अहिले चाहिँ बिहानको त्यस्तै 6 बजेको छ। अब त्यहाँ कति बजे पुग्छ थाहा छैन। जे होस्, बसबाट झरेर पनि तपाईँको 2 घन्टा चाहिँ मजाले ठाडो उकालो हिँड्नुपर्छ भन्ने हामीलाई लागिरहेछ हिजो।
लागिरहेछ।
अब हेरौँ के कस्तो हुन्छ। यहाँ सब केटाहरू रेडी भएर चाहिँ यता साइलो भाइ हो होइन, अनि मोटे भाइ अनि भाइ, हामी चारजना जान लागिरहेको छौँ चम्पादेवी है त गाइज।
जाडोमा हेर्नु त्यहाँ ठुटे लुगा लगाएको।
कस्तो ठुटी हो र? यहाँ भित्र छ त नि, यस्तो छ त मम्मी, के कुरा अरे तपाईँले?
सुन्दरी जलतिर जान लागेको।
सुन्दरी जल होइन, चम्पादेवी। ल केटाहरू, एकछिन भेटौँ है। ल केटाहरू, हामी चाहिँ हिँडिसकेका छौँ होइन, चारजना ठिटाहरू। अब कहाँ पुगेर ठोकिन्छौँ हामी थाहा छैन होइन। भाइ, बस चाहिँ हामी फर्स्ट ट्रिपमै चढ्नुपर्ने हो, अब अलिक ढिला भयो। अलि पाइला पाइला अलि लामो लामो चालौँ है केटा हो। हेलो गाइस, हामी चाहिँ ब्रह्माइनी आइपुग्न लागिसकेका छौँ। हाम्रो बाउ ऊ ड्युटी जाँदैछन्। ल बाई बाई। हेलो सर, वास्तै गरेन त यार।
इग्नोर हो नि त।
इग्नोर यार, सेट। लम्किरहेछ केटाहरू, लम्किरहेछ। हल्का रनिङ हान्दै केटा हो। वार्मअप क्या, वार्मअप। कस्तो भइरहेछ त?
एकदम बबाल, मासला दौडाएर मर्न आँट्यो।
हामी चाहिँ अब अहिले कलङ्की गाडी चढिरहेको छौँ, बल्खुमा झर्छौँ। त्यसपछि चाहिँ फेरि अर्को बस चढ्नुपर्छ। त्यो बेलासम्म टाटा बाई बाई। हामी चाहिँ बसबाट बल्खु आइपुगिसकेका छौँ। बल्खुबाट फेरि अर्को बस चढ्नुपर्छ भन्ने जस्तो हामीलाई लागिरहेको छ होइन। अब फेरि अर्को बस चढेर त्यसपछि चाहिँ बल्ल हाइकिङ, असली हाइकिङ चाहिँ सुरु हुन्छ है। 2 घन्टाको हाइकिङ भनेको छ क्या। अब हेरौँ के हुन्छ। केटाहरू बसमा भुस भुस निदाइहाले, केही छैन। अहिले चाहिँ दौडाउनुपर्छ केटाहरूलाई। बसमा त टाउकै नअट्ने रहेछ यार, टाउको त काटेर ब्यागमा राख्नु क्या हो?
राख्नु क्या हो?
राख्नु भयो यार।
भोटेको भोटेको चाहिँ एउटै ठोक्छ नि।
ओइ, हाम्रो भाइ खोइ त भाइ? भाइ त खले पो बनिरहेको रहेछ यार। हुन त बिहानदेखि पारा देखाएर छ है।
हो दाइ।
हामी चाहिँ अब फाइनली जहाँबाट हाइकिङ सुरु हुन्छ त्यहाँनिर आइपुगिसकेको छौँ। यता अलिअलि सपिङ हुँदैछ केटाकेटीहरूको होइन। केटाहरू बसमै थाक्यो भन्छ, अब के होला एकछिनमा हेर्दै जाउँ। केही गर्नु अगाडि चाहिँ यसो भगवान्को दर्शनबाट सुरु गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो मलाई लागेको छ, त्यही भएर है। लगाइ चाहिँ एकछिनमा फेरि भेटौँला। ल हाम्रो हाइक चाहिँ सुरु भइसकेको छ केटाहरू है। यो सुरुवातको बाटो पनि राम्रै छ। अब एकछिनमा के कस्तो हुन्छ अपडेट दिँदै गरौँला होइन भाइ?
फाइनल भेट भयो केटा हो।
फाइनल फाइनल स्टेप्स। ओइ मोडे मोडे हिँड्न सक्छ त?
ए एकदम।
साइलो भाइ नि।
म त झन् भनी गर्दैन।
ल ठिक छ। कतिको थाकिरहेछ केटा हो?
एकदम। म चाहिँ खाएँ।
मोटे त जहिले लास्टमा हो क्या हो? धेरै होइन, मात्र 10 मिनट भयो चढेको। हिँड्ने बानी नभएर फ्या फ्या। बाटो त फेरि राम्रो छ, पुरै भर्याङ जस्तै छ, बनाएको रहेछ है, राम्रो छ। तर चाहिँ हो हिँड्ने बानी नभएर फ्या फ्या।
त्यहाँ देखाउनु नि त तल।
कता रे भाइ?
तल।
खान्दो?
तल भोटेलाई।
त्यो मोटेको कुरै नगर्न, त्यसलाई त बिचबाट नै छोडेर हिँड्ने। जङ्गलै जङ्गल छ केटा हो। तर उयो मोटेले चाहिँ धोका दियो क्या। ऊ पर चाहिँ यार कहिले आइपुग्छ यो हामीबाट यार। ठ्याट्टै भाइ, अस्ति हाइकिङको लागि यसले नै होइन सुरुमा जाऊँ भने यस्तो पाराले त नि सक्दैन नि। आधी बाटो नपुग्ला जस्तो छ यत्रो। लगभग 10-15 मिनट हिँड्यो भाइ। त्यसपछि हामी ठ्याक्कै यो साइन बोर्डमा आउँछौँ। यसले चाहिँ उता जा उता जा भनिरहेको छ, तर हामी यता माथि जान्छौँ। यसले चाहिँ यता जा भनिरहेको छ, तर हामी जान्छौँ यता।
दाइ, यसको यसको ओइ तेरो ज्याकेट।
मोटे त रगत खान थाल्यो क्या हो? के भयो मोटे? मोटे के सकेन? यहीँबाट फर्किने? ठ्याट्टै यस्तो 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 हरिविजयसँग आइआयो हामी यार। हामीभन्दा 1 किलोमिटर पछाडि त थियो नि है, थिएन?
के हो?
ठ्याट्टै यिनीहरू केटाहरू यस्तो पारा हो भने यसलाई चाहिँ आधी बाटोमा छोडेर हामी उकालो लाग्नुपर्ने हुन्छ। तर फेरि मोटे भाइ हो, मोटे भाइले के लोभ लाग्दो छ फेरि, बाघ भालुले टाढाबाट देख्छ, गममै खाइदिन्छ।
एक हप्तालाई खाजा पुग्छ अनि।
हो है, तर बोसो बढी भएर वाकेर फाल्छ होला हौ बाघले पनि यसको त। यस्तै हो, हल्का रमाइलो गफ। के हो अरे भाइ?
म जति नहिँड्ने भयो यो अनि कस्तो मोटो रहेछ है।
तिमीभन्दा त मोटै छ नि, कसरी हुन्छ त?
अनि मलाई हिजो च्यालेन्ज गर्थ्यो नि त, भुँडे पुगेर आयो भन्थ्यो।
घुँडे पुगेर आयो।
त्यो पत्याएको अनि त्यस्तो त्यस्तो हिँड्नै नसक्ने मान्छेको कुरा पत्याएको भाइ।
म कुदेर आइदिएँ त एकचोटि।
घुँडेमा गएर आएको कतिचोटि ओहोरदोहोर गरेर आयो घुँडेबाट? दुईचोटि ओहोरदोहोर गरेर हामी पत्यायो त भाइ। अब पत्यायो त?
पत्याएन है मैले चाहिँ।
अब त पिल्लो पो हिजो अलिअलि यति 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 पत्याएको जस्तो लाग्थ्यो, यस्तो पाराले त कहाँ पत्याउनु, पत्याएन नि फेरि।
खतरै छ त दाइ बाटो पुरा।
उकालो त फेरि यस्तो डेन्जरै छ यार। ऊ माथिबाट नि, ऊ माथिबाट नि, ऊ माथि पुग्नुपर्छ यार है। ओहो गाइज, बल्ल बल्ल एउटा डाँडा कट्यो है। डाँडा पनि के भन्नु, जस अलिसम्म ठाउँ देखेर चाहिँ यहाँ एकछिन रेस्ट गरौँ भनेर छ। ओइ खोइ त मोटे, खोइ त मोटे त गायब भयो क्या हो। सुनसान छ, मोटे त गायब भयो यार है। घुँडेमा दुईचोटि ओहोर दोहोर गरे भन्छ, पारा यस्तो छ, गायब भाइ। फेर्न लाग्यो त, देखाइदिउँ त भिडियोमा, हेर्ने हो र देखाइदेऊ ल, ल, ल भन्थ्यो। ल ठिक छ। म त के अरे फेरि भन्थेँ त एकचोटि।
उकालो हिँड्न सक्दिनँ, ओह्रालो हिँड्ला, उकालो हिँड्ने।
अहिले ओह्रालो हेरौँला है त।
अहिले ओह्रालो नै हेर्नु मलाई। अब चाहिँ हामीले इनर्जीको लागि चाहिँ हामीले के खान गइरहेका छौँ? लाली पप लाग्यो। यहाँ आएर चाहिँ अलिकति कन्फ्युज भयो, न यता हो न यता हो। अब खोज्दै जाउँ, कस्तो नपुग्यो होला त होइन। इनर्जी गाइस अलिक दामी नै ठाउँमा आइपुगेको जस्तो छ है, खुल्ला छ यहाँ चाहिँ है। यहाँ चाहिँ भाइ चम्पादेवी हाइक नगए पनि होइन, यसो फ्यामिली आएर यहाँनिर पिकनिक बस्दा चाहिँ हुने रहेछ है।
हो।
दामी रहेछ ठाउँ चाहिँ, खुल्ला छ। भिडियोमा चाहिँ कस्तो देखाएको छ नि, तर दामी दामी नै देखाएको छ है यहाँ हाम्रो लाइभ भ्यू चाहिँ।
तर म चाहिँ अर्को पालिदेखि आउँदिनँ।
हेलो गाइस, हामी चाहिँ अघि उ त्यो ठाउँमा पुगेर चाहिँ यता कि उता भनेर कन्फ्युज भएको थियो होइन, तर कन्फ्युज हुनै पर्दैन रहेछ। सिधै यता आएर चाहिँ यहाँनिर तपाईँको यसरी उ त्यो पनि देखाइदिएको रहेछ कि यहाँनिर चट्ट लाएर चम्पादेवी जाने बाटो भनेर है। गाइजहरू यो बाटो हुँदै आउनु होला, केही गरी कन्फ्युज भयो भने चाहिँ। अहिलेलाई चाहिँ हामी फेरि हाम्रो हाइक कन्टिन्यू गर्न चाहन्छौँ। सियौ। यहाँनिर चाहिँ एउटा सानो, बाहिरबाट त सानो हो, भित्र जस ठुलै रिजोर्ट पनि छ जस्तो छ। दामी छ भाइ पछाडिको भ्यूहरू है। एक घन्टा त हिँड्यो भाइ, तर भर्खर सुरु हुँदैछ जस्तो, गेट त भर्खर आयो,
गेट भर्खर आयो।
म त भर्खर सुरु पो हुँदैछ जस्तो।
केही छैन।
अहिले केही छैन भने चाहिँ एकछिनमा 2 किलोमिटर पारी हामी वारी ऊ पारी हुन्छ। बल्ल सुरु भएर केटा हाम्रो हाइक चाहिँ। हल्ला केटा हो, चोटबाट चोटबाट चोट। मोटे त खै त
फोटो खिचौँ न त मिनी गेटमा दाइ।
गाइज।
यहाँ के यहाँनिर के तलबाट चाहिँ फोटो खिच्ने कि
तर पहिले यहाँ देखाउनु पर्ने हाम्रो यता चाहिँ हामी मिनी ग्रेट वाल जस्तै छ होइन, त्यहाँ चाहिँ हामी आइपुगिसकेका छौँ। यहाँ अब अलिकति फोटोसुट हुन्छ हाम्रो, त्यसपछि फेरि हाम्रो हाइक कन्टिन्यू हुनेछ।
यता खिचेन नि त।
अहिलेलाई त बाई बाई। बाटो चाहिँ बवालै छ है यहाँबाट आएर चाहिँ बाटो है भाइ।
पौडीको चाहिँ किन खिच्ने?
यो ठाउँ त दामी छ नि, यसलाई मिनी ग्रेट वाल भन्ने कि के भन्ने?
यसलाई हामी नयाँ नाम दिन्छौँ। यसलाई के भन्छौँ भन्दाखेरि इकुलास्ता,
यो छोटो भएन?
इम्पालाका इलुकास्ता,
ए इम्पालाका इलुकास्ता है,
आमपातालाका इलुकास्ता कल्ला।
सक्दैन बढी आउँछ क्या अब बिहान केही नखाइकन हिँडेपछि आउँदैन यस्तो।
बिल्कुलै बिल्कुलै।
खै त भाइ बाटै छैन त नि,
यहाँबाट जाउँ, किन हिँडेको यहाँबाट भन्ला नि अहिले।
भन्छ र भन्दैन होला।
अनि के यो हिँड्न होइन,
मोटे थाक्यो, पसिना हो यो, मुख धोयो होला।
पसिना त हो नि होइन।
हिँड उठ होला होला होला।
भाइलाई पछाडिबाट
गाइजहरू हामी होइन लगभग 1.5 घन्टा त हिँड्यौँ है, तर म 100% भनिदिन्छु होइन, मोटेलाई चाहिँ हामी कहाँ जानलाई थाहा छैन, कहाँ जानलाई भन्दा देख्यो 100% भनिदिन्छु म।
हिँडेँ त हिँडेँ। के थाहा त, साइल दाइलाई पनि सोध्नु न।
कहाँ भाइ कहाँ जानलाई रे?
हामी डुल्न जानला है गाई।
प्लिज यस्तो यस्तो एक्सक्युज ल सोचिवरि भने
चम्पा देवी। ल
पञ्चादेवी,
चम्पा देवी,
कहाँ रे?
पञ्चादेवी
सुनेर नि भन्दैन यत्रो
कहाँबाट?
भाइ, फेरि भन्दै त कहाँ रे
चम्पा देवी।
चम्पादेवी, चम्पादेवी।
कहाँ रे? तर हाँस्ने होइन, यो भगवान्को नाम हो, मन्दिर छ हो।
होइन, मैले पञ्चादेवी भनेर सुनेको।
केटा हो, यहाँ आइसकेपछि एकदमै दामी भ्यू देख्दो रहेछ यहाँ चाहिँ काठमाडौँको। यता पछाडि यसरी देखाइदिउँ ल, हेर त, ला हुस्सुभन्दा के देखाएर रहेनछ।
यतादेखि सबै गरौँ।
जस ल हेर्नुहोस् काठमाडौँ सहरहरू होइन, कचक कचक छ घरहरू चाहिँ। आफू बडो बास्केटबल प्लेयर फेरि। अनि यतादेखि मैले बास्केटबलको कोर्ट रिम, यो मेरो बास्केटबल ठेस्नी चुइ। यो भिडियो त काट्नुपर्छ क्या भ्लगमा। डाँडाको टुप्पोमा एउटा रुख, एकदमै कम्प्लिमेन्ट्री टाइपको है यो चाहिँ, मजाको देखिन्छ भाइ। अर्को डाँडा नि बल्ल बल्ल कट्यो है। बाटो चाहिँ रमाइलो रहेछ तर अलिक ठाडै उकालो क्या।
पुग्नुपर्ने हो
कहाँ भाइ, कुन चाहिँ पुग्ने हो यसमा?
होला सायद, त्यस्तो लाग्यो मलाई।
होला। ओ टाढा छ त नि त्यो त यार।
त्यही हो त।
हो म त ढले ढले।
त्यही हो होला, त्यस्तो लाग्यो मलाई।
कस्तो बस्नु हो अब? उहाँ बस्नु छ क्या उहाँ, ऊ त्यहाँ बस्नुपर्छ। यहाँनिर रहेछ बिसाउने, अलिकति चट्ट लाएर बस्नुपर्छ। कसम चाहिँ यार, अघि मैले जुन डाँडा देखाएँ नि उयो यहाँबाट छेकिरहेको छ फेरि यो यही डाँडा चढ्ने रहेछ क्या। बाटो पनि देखिरहेको रहेछ यहाँबाट, यहाँ क्यामेरामा देख्छ देख्ने एकछिनहरू है। अँ उ त्यहाँ यो खै क्यामेरा आउला खै। अँ यो जुन बाटो देखिरहेको छ यही बाटो रहेछ।
बस न त अब छैन जस्तो।
यो बाटो हुँदै त्यहाँनिर त्यो डाँडा चढ्नुपर्ने रहेछ। अझै very long way to go guys. अहिले अलिकति डाइट, त्यसपछि त्यो डाँडा चढ्ने। भाइ यो डाँडा फाइनल होला त, यो डाँडा पछिको नि अर्को होला जस्तो लागिरहेछ मलाई त। अनि हेलो गाइज, यत्रो 2 घन्टा 1.5देखि 2 घन्टाको उकालोपछि चाहिँ हामी फाइनली अब अलिकति भए पनि ओह्रालो जाँदैछौँ।
बल्ल एनर्जी आयो यार।
बाटो यतातिर देखाइरहेछ होइन। ओह बौलायो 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 मोटे, ओह्रालोमा त अगाडि जान्छ होला नि त, जान त नि के हेरेर बस्यो यार, जा उठ। जस ओह्रालो छ अलिकति केटा हो होइन। यो ओह्रालो पछि फेरि अब डाँडा त मैले अघि देखाइहालेँ होइन, फेरि देखाइदिन्छु। यो डाँडा चढ्नुपर्ने रेको कुरा है, अब कतिको साँचो हो त्यो थाहा छैन, एकछिनमा थाहा हुन्छ। अहिले चाहिँ हामी जस उकालो पछिको ओह्रालो जाँदैछौँ। ओह्रालो पछि फेरि उकालो त छँदैछ। मलाई त केटा हो सियो। आजको चाहिँ यो मौसम चाहिँ दामी छ नि भाइ है।
मौसमले च्यालेन्ज दिइरहेको फेरि मलाई पनि।
घाम लाग्यो भने यतिको कहाँ हिँड्न सक्छ केटाहरू, जस ठम ठम हिँडिरहेछ केटाहरू, ठम ठम हिँडिरहेछ। यतिको चाहिँ देखाउनुपर्छ, कहिले काहीँ त दौडिनु पनि पर्छ क्या।
मलाई पनि हेर मेरो मनमा। ल कहिले त यार,
ओला पारे होइन यार।
ल सुन त यार,
ओए कुकुर
त्यहाँ बस्नेले गरेर उता के बस
मोटे नखाने चे ह्याच आउँछ फेरि उकालो लाग्दैछ फेरि।
अनि
अब केटा हो उकालो चढ्दाखेरि यतिको शीतल हावा चाहिँ चाहियो नि।
चाहे
आहा सिरिरी कति मिठो हावा चलेको नि लैलै।
कुन चाहिँले पातेको माटो म पात्न लाग्यो।
पारे होइन भाइ, पार्न लागेको चाहिँ हो भाइ त खतरा मान्छे रहेछ यार, पार्नुभन्दा अगाडि नै सुँगेर थाहा पाइदिनु क्या, पार्न लाग्दै छैन भनेर यार।
को बनाउने हो? सुन दाइले चाहिँ पाते जस्तो लाग्यो मलाई।
प्लिज प्लिज, मैले पार्ने भए भिडियोको अगाडि भाइ पर्र पारिदिन्थेँ क्या, त्यस्तो लुकी लुकी छुपी पार्ने चलन नै छैन। के हो भाइ, कसरी भाइ पात गर्न नसकेर त्यस्तो थामे हो क्या साइड साइडमा? यस कर्नलाई साइड साइडमा के छ समातेर गर्न खोज्यो होला। खै रगतै आयो भाइ है,
स्वासै घोच्यो नि।
यो त अघि अमिलो जस्तो भाइ
कहाँ हुनु त यार, लु हेर्नु त अब।
है,
फेरि आएन नि।
अमिलै रहेछ भनेर थाहा भयो नि त भाइ। गाइज हामी यहाँ आएर फेरि कन्फ्युज भएका छौँ, यता पनि बाटो छ यता पनि बाटो छ। केटाहरूले चाहिँ we are always right भनेर चाहिँ राइटै हिँडेका छन्। सम्ममा आइसक्यो भने चाहिँ फेरि यता पनि राम्रै बाटो छ। ओइ मोटे कहाँ हो मोटे त यार, खै त ऊ त्यहाँ रहेछ ऊ। टेरी मोटे यार गलिहाल्छ नि यार, उकालो छ। ल केटाहरू गइसक्यो। गाइज हामी चाहिँ फेरि अर्को विश्राम पोइन्टमा आइसकेका छौँ। केटाहरूले चाहिँ ऊ त्यहाँ किनेर के के खान थालिसकेका रहेछन् होइन। मोटे भाइलाई कुर्दा कुर्दा चाहिँ भर्खर आइपुगेँ म चाहिँ।
कुतियाले खान नदिएर हामीले किनेर खानु पऱ्यो।
अनि यहाँ एउटा पसल पनि रहेछ यहाँ, तलबाट केही बिर्स्यो भने चाहिँ यहाँ आएर किन्दा नि भयो है।
अन्डा पनि छ है खाने।
यहाँनिर सानो चिटिक्क परेको पसल रहेछ आन्टीको।
एकछिनमै आइपुग्यो त यार हामी है।
हो उयो मोटो होइन ढिला गर्ने त जहिले यार।
पुगे भएन भने।
हजुर अन्डा केरा नखाउँ पुरै
अनुहार के राख्नु भयो?
खाने हो अन्डा केरा खाने। केटाहरू डोर खाँदैछ होइन।
मोटेले भन्ने बित्तिकै पानी पऱ्यो त।
अनि आन्टीलाई सोधेको यहाँबाट कहाँ छ भन्दाखेरि चाहिँ यहाँनिर एउटा के छ अरे होइन, त्योभन्दा पनि माथि अझ टुप्पोमै छ अरे क्या सन्चै होइन।
यो सबै उयो भित्र यो त यो सबै भयो।
केही छैन, बिस्तारै पुग्छौँ हामी। पानी परिरहेछ अलिअलि सिमसिम सिमसिम। नबोल्न तेरो दाइ बोल्दा देखिन यहाँ भ्लग बनाएर चाहिँ यार बेतर बेतर पानी परिरहेछ, त्यही पनि हामी पानीले छेक्छ भाइ हामीलाई, घाम लाग्छ अरे, घामले छेक्छ भाइ हामीलाई सक्दैन नि फेरि।
दुईजनालाई चाहिँ म फेरि हानु हानु मन लाग्छ फेरि।
कसलाई भाइ किन हान्ने भाइ? भाइ किन हान्ने? जनता जान चाहन्छ प्लिज,
हान्न नपाउने, हान्नु मलाई केटा हो, मेरो केटा हो।
किन पाउँछ यार? यो चाहिँ हाम्रो चदर चदर है गाइज, आन्टीले मिठो खाले यहाँ नुन पनि हालेर।
दाइ यहीँ खाएर जाने भने होइन सक्ने, यहीँ 160 है, दुईवटा चौचौ दिनु त।
होइन अहिले आएर फेरि खाने। अब यो खाइसक्यो आउँदैन भाइ, फेरि खानुपर्छ।
फेरि खानु होइन, खानु पर्दैन। होइन एउटा भयो उ त्यो एउटा कोक यहीँ छ त भाइ।
ल भाइ
अनि हरियो भएर हुन
म चाहिँ यो खाइन्छ है केटा हो।
केही पनि
भाइ फेरि यस्तो रहेछ
त्यो झ्याङको चार्जमा हिँड्नु कि म।
हामी चाहिँ के विधि हालेको खोइ त मलाई छैन त।
हाल्ने नि भाइ, ऊ त्यहाँ अचार त फ्री हो त
मैले हाल्दिनँ अचार। ए मैले अँ भने हो।
आन्टी। अचार चाहिँ कोही काँक्रा खाने होइन, अचार चाहिँ लेपेकै हालिदिनु क्या, अनि फेरि पानी माग्छ, तपाईँको व्यापार हुन्छ
अलिकति नुन नपुगेको जस्तो छ।
हो र।
अँ अलिक पिरो पिरो हुन्छ नि त नुनले।
अँ अब
खोर्सानी जान्ला हो भोलि जे पाइ त्यही बोल्छु।
भाइ यहाँ पानी कति लियो?
50, ओन्ली 50 रुपिस है गाइस। भगवान् भनेको मनमा हुन्छ क्या
आशिका तामाङलाई बोलाउनु पर्ने रहेछ,
पानी चाहिँ
तर होइन गाह्रो छ नि त है, यत्रो बाटो भारी बोकेर ल्याउनु पर्ने, अनि न गाडी आउनु नभए त फेरि आशिका दिदीलाई बोलाइहाल्थ्यो नि
बोकेर ल्याउनु पर्ने रहेछ। आशिका दिदीलाई चाहिँ एकचोटि मेन्सन गरौँ है
प्लिज है भाइ। 50 रुपियाँको पानी
यो पानी चाहिँ एकदम त्यो होइन महत्त्वपूर्ण नै भएर बढाएको हो। न त चाउचाउ पनि तल 20 रुपियाँ, पानी पनि 20 रुपियाँ हो नि त।
हो
चाउचाउलाई 30 रुपियाँ छ, यसलाई 50 रुपियाँ।
होइन भाइ, म भनौँ किन भाइले महत्त्वपूर्ण भन्यो नि, म भन्छु किन। चौचौभन्दा पानी भारी हुन्छ नि त भाइ। यता हेर त, ल यहाँ आइपुग्यौँ होइन हामी। यहाँनिर चाहिँ यस्तो रहेछ क्या, यसलाई चाहिँ अब हामी पजल हो यो चाहिँ, यसलाई सल्भ गर्नु। सिआर लभ डिजे लेखेको छ भाइ।
म भन्छु फर्स्टमा
पक यो first name surname, first name surname.
ल ल
ल कसले राम्रो पत्ता लगाउने हो त नाम?
क्रिस्टिना राई लभ डिजेस जिम्बा
जिम्बा। जिम्बाको स्पेलिङ त जेटबाट हुन्छ होइन, ZIMBA।
JIMBA।
अँ भाइ मिस्टेक भएन। ल सानो भएको
मेरो क्रिस्टियानो रोनाल्डो।
ओ my God है क्या है। गाइस हामी चाहिँ पुग्नु पुग्नु लागिसकेको छौँ होइन, भिडियो रेकर्डिङ सेक्सनहरू क्या, हामी चाहिँ पुग्नु पुग्नु लागिसकेको छौँ। मोटे चाँडो आइज न, छिटो आइज न। के हो अरे मोटे
हे भगवान तपाईँ कहाँ छौ, मर्न आँटे म।
भनेपछि चम्पादेवी भगवान् तल तलै भेट्न आउनु पर्ने होइन त। यस्तो छ भगवान्, के भगवान् भेट्न सजिलो छ भने यतिको दुःख गरेर नि साँच्चीकै भगवान् भेट्न पाउँदैन, अझ मूर्ति हो भेट्ने हामीले। यत्रो बाटो त आइसक्यो, अब अलिकति त हो नि भेटिन्छ क्या। प्रतीक्षाको फल मिठो हुन्छ तर एच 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 म होटे
म इन्जर्ड चाहिँ हुनु भएन है।
भाइ। चम्पादेवीलाई बलि चढाउनु मिल्छ मिल्दैन? नभए एउटा सुँगुर त ल्याऊ हामीले ऊ
सुँगुर पनि चढाउँछ त, कुखुरा खसी भए पो चढाउँछ, बोका भए पो चढाउँछ।
हो र। बोका त ऊ भाइ हामीले बोका नि ल्याएको छ त होइन सानो भाइ, घोरले बोका। अँ ए अँ ए लो थाक्यौँ यार।
अनि तपाईँ चाहिँ साँडे हो? ए हो त यार, ऊ यहाँनिर रहेछ त यार।
ए लुन्दर, अब लुन्दर भन्दा नि लुन्दर यहाँ रहेछ।
त्यसो भए हामी त एकदम नियरसम्मै केटा हो।
अब हामी पुग्नु पुग्नु आँटिसकेका छौँ चम्पादेवी मन्दिरबाट होइन। भाइ अहिलेसम्मको चाहिँ हाइक चाहिँ कतिको रमाइलो, कतिको इन्जोयफुल भइरहेछ त?
म एउटा मात्रै चिज भन्न चाहन्छु, त्यो चाहिँ के भन्दाखेरि I love you this Champadevi.
हो र साहिल भाइ, तिमी के भन्न चाहन्छौ कि?
मेरो पनि त्यही हो, त्यही
कस्तो भाइ? त्यो त्यही भनेर हुँदै हुँदैन, मुखले बक्काइदै भन्नु पऱ्यो नि यार।
एकदम राम्रो छ।
अँ यत्तिकै चाहिँ भन्नु पऱ्यो।
त्यही भनेको दाइले बुझेन।
मेरो चाहिँ यत्तिको लङ हाइक चाहिँ फर्स्ट टाइम हो होइन, अनि तै पनि फर्स्ट टाइम भयो भने हिँड्न सकिरहेको छु। यो चम्पादेवीले एकदमै इनर्जी दिया हुनुपर्छ पक्कै पनि।
यहाँको जस्तो राम्रो
चम्पादेवीले त होइन, अहिलेको ललिपपले होला, ललिपप काँक्रोले हो होइन, तर केही छैन।
चम्पादेवी फर्किने बेला चाहिँ दिन्छ दाइ।
चम्पादेवी भाँडा पुग्छौँ।
एकदम।
फर्किने बेला चाहिँ चम्पादेवीलाई दर्शन गरेर आँखा झिमिक सिधै तल रोडमा पुगोस् होइन भाइ। मटे त्यहाँबाट आइरहेछ, मटे त यार लास्टै हो नि। हो पऱ्यो लास्ट थाकिरहेछ केटाहरू। जो अब चाहिँ हामी धेरै होइन, 5-10 मिनटमा त पुग्छौँ होला है भाइ, 5-10 मिनटमा पुग्छौँ। त्यसपछि चाहिँ हामी चम्पादेवीको दर्शन गरेर यस्तो डेन्जर पार्यो कि यार, 2 किलोमिटरसम्म गनाउँछ भाइको पात, त्यही भएर भाग्नुपर्छ केटा हो। छ्या, यो चाहिँ अलिक ओभर एक्टिङ भयो क्या भाइ। भाइ तँ चाहिँ दौडेर नआइज है प्लिज। कस्तो गनाएको यार भाइ। हेलो गाइज, फाइनली हामी आइसकेका छौँ। हामी चाहिँ कहाँ आइसकेका छौँ भन्दाखेरि देखेको देखेन होइन, बोर्ड पनि छ यहाँ। फाइनली हामी चाहिँ चम्पादेवी आइसकेका छौँ। ल है दर्शन, आइया दामी छ है ढोका नै हजुर।
होइन बस्नु
यहाँसम्म आउनलाई ताको दिनुभयो, एकदमै एकदमै धन्यवाद, एकदमै रमाइलो भयो। पिस। चम्पादेवी टेम्पल।
गनाएको रहेछ नि कसम चाहिँ यार।
ल जाउँ भाइको पात भन्दा चाहिँ प्लिज है, जय चम्पादेवीमा है। हामी यहाँसम्म आई भेटी चढाउनु पर्ने यहाँ। ल गाइस, चम्पादेवी मन्दिरको पनि दर्शन गरियो। अब हामी यहाँ बसेर एकछिन हामीले ल्याएको स्न्याक्सहरू अलिकति हामीले ल्याएको स्न्याक्सहरू खान्छौँ।
यहाँनिर चाहिँ हुन्छ होला
त्यसपछि चाहिँ बिस्तारै ओह्रालो लाग्नुपर्छ है भाइ।
हजुर। केटा हो, आऊ ल, मेरो केटा हो, मेरो केटा हो,
अहिलेलाई चाहिँ हामी बसौँ। ए भाइ प्लिज है, के अरे प्लिज है भाइ, के भन्नुपर्छ?
मेरो केटा हो,
मेरो केटा हो होइन भाइ, गुड।
मेरो दाईहरू, मेरो केटा हो, के छ मेरो केटा हो।
यस्तो खाइरहेको छ है हामीले चाहिँ भाइ। यतिले हामीलाई पुग्छ त डोज
मलाई चाहिँ पुगिसक्यो है दाइ।
पुग्छ? अनि भातको सट्टा यसले पुग्छ।
अहिलेलाई चाहिँ पुग्यो, धेरै खायो।
अलि ओह्रालो झरेर के खान्छ? थकाली हो भाइ।
थकाली ल्याम ल्याम हजुर
हो थकाली भनेपछि यो उज्यालो भयो त भाइ
हाँस्यो त।
है। अहिले म थाकेँ दाइ, खुट्टै काम्यो, म त यस्तो यस्तै भयो भन्थेँ। अहिले थकाली भनेपछि त लगाएर हँसी ल मुहार छ यार केटा हो। अब चाहिँ हामी ओह्रालो लाग्दैछौँ, यहाँ दर्शन गऱ्यौँ, खाजा खायौँ, अब तल जाँदैछौँ।
क्वाक क्वाक
अनि मेन कुरो चाहिँ चार्ज जम्मा 15% छ, त्यही भएर चाहिँ अब यतिमै प्याकअप गर्छौँ होला हामी।
मेरो केटा हो, के छ मेरो केटा हो, मेरो केटा हो।
हाम्रो हाइकिङ चाहिँ अब चार्जले गर्दाखेरि चाहिँ अलि भ्याएन, समाप्त गर्न अलि तलै समाप्त गर्नुपर्ने हो, तर हामी यता माथि नै समाप्त गर्दैछौँ किनकि हाम्रो चार्ज भ्याइसकेको छ। ल अब फेरि पनि यस्तै यस्तै भ्लगहरू, यस्तै यस्तै रमाइलो पन्थीहरू हेर्नको लागि चाहिँ मलाई सब्सक्राइब गरिदिनु होला। एकदम अहिले टाटा, अहिले चार्ज सकेर मात्र टाटा बाई बाई भएको है यो चाहिँ है।
अहिलेलाई टाटा बाई बाई।
प्लिज तपाईँहरू चाहिँ ए यिनीहरूलाई भ्लग बनाउनु अल्छी लाग्छ भनेर चाहिँ नसोच्नु होला है प्लिज। Tata bye bye.
Tata bye bye
ओइ मोटे
bye bye.
लडेको चडु।